वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी विशेषतः नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ र आजको श्रृङ्खलामा पनि हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका विविध विषयलाई लिएर कुराकानी गर्ने प्रयास गरेका छौँ। आजको हाम्रो कार्यक्रमको श्रृङ्खलामा हाम्रा अतिथिका रूपमा सन्तोष राज बजगाई हुनुहुन्छ, जो 3S इन्भेस्टमेन्टका CEO पनि हुनुहुन्छ, लगानीकर्ता पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न। स्वागत छ सन्तोषजी।
धन्यवाद।
हामी आज अलि बढी चुनावको कुराकानी गरौँ। धेरैको अपेक्षा थियो चुनावपछि स्वाभाविक रूपमा बजार बढ्छ, तर यो यस्तो चुनाव बन्यो जसले चुनाव भनौँ न बजारलाई अपेक्षित रूपमा बढाएन, किन होला?
जस्तै अब हामीले चुनावले किन बजार बढाउँछ भन्ने कुरामा हामी पहिला जाउँ। फर्स्ट अफ अल चुनाव भएपछि हाम्रो कन्ट्रीमा, हाम्रो इकोनोमीमा के हुन्छ भन्दाखेरि लिक्विडिटी बढी हुन्छ। अब कसरी लिक्विडिटी बढी हुन्छ भन्दाखेरि फर्स्टमा तपाईँको के हुन्छ भन्दाखेरि चुनावको लागि गभर्नमेन्टले इनफ अमाउन्ट, बल्क अमाउन्टमा पैसा खर्च गरेको हुन्छ। त्यस्तै चुनाव जित्नको लागि पोलिटिकल पार्टिजहरूले के गरेका हुन्छन् भन्दाखेरि उनीहरूले धेरै अमाउन्ट आफ्नो कार्यकर्ताहरूलाई अथवा चुनाव प्रचारको लागि धेरै पैसा खर्च गरेका हुन्छन्। र अर्को भनेको चुनावमा डाइरेक्टली होस् वा इन्डाइरेक्टली विदेशी च्यानलबाट केही पैसा पनि देशमा भित्रिने गर्छ। र चुनावको एउटा के रमाइलो पक्ष छ भन्दाखेरि चुनावमा तपाईँको सिस्टममा पैसा आउँछ, तर त्यो के हुन्छ भन्दाखेरि त्यो पैसा बाहिर जाँदैन, भनेको विदेशमा पैसा जाँदैन, आउटसोर्सिङ हुँदैन। र यो कारणले गर्दा के हुन्छ भन्दाखेरि ब्याङ्किङ च्यानलमा लिक्विडिटी बढ्छ र ब्याङ्किङ च्यानलमा लिक्विडिटी बढ्नु भनेको तपाईँको इन्ट्रेस्ट रेट घट्नु हो र इन्ट्रेस्ट रेट घट्नु भनेको तपाईँको त्यो स्टक मार्केटलाई राम्रो त्यसले प्रभाव पारेको हुन्छ। र अहिलेको चुनावको कुरा गर्दाखेरि चुनावको कारणले गर्दा तपाईँको चुनावभन्दा अगाडि बजार त बढ्यो, तर चुनावपछि सोचेको हिसाब, हामीले सोचेको हिसाबले तपाईँको लिक्विडिटी आइदिएन, भनेको हाम्रो ब्याज दर घट्दिएन। आज भर्खरै एउटा कमर्सियल ब्याङ्कले 13% ब्याज को स्किम निकाल्यो भन्ने कुरो भएको छ। चुनाव भयो, त्यो चुनावको कारणले गर्दा बजार बढ्यो, तर अब चुनावपछि तपाईँको त्यही कारणले बजार बढ्दैन। त्यसको लागि चाहिँ तपाईँको के हुनुपर्छ भन्दाखेरि पोस्ट इफेक्ट हुनुपर्छ, भनेको तपाईँको इन्ट्रेस्ट रेट घट्न थाल्नुपर्छ। र यो चुनावमा त्यति पैसा आइदिएन जति हामीले सोचेका थियौँ र त्यो कारणले इन्ट्रेस्ट रेट घट्दिएन र इन्ट्रेस्ट रेट नघटेको कारणले चुनावपछि पोस्ट इफेक्ट देखिएन।
जस्तो यो अहिले इन्ट्रेस्ट रेटकै कुराकानी गरौँ, इन्ट्रेस्ट रेट बढिरहेको परिप्रेक्ष्यमा त बजार घट्नुपर्ने हो। अहिले जुन तपाईँले भन्नुभयो 13%सम्मको स्किम आइरहेको छ, यो बिचमा त्यसरी बजार घटेन नि किन होला?
जस्तै युएसमा एउटा तपाईँको उखान छ, "Don't fight with Fed" भन्छ। त्यो भनेको तपाईँको ब्याज दरसँग नजुध है भन्छ। त्यस्तै संसारभरिको इकोनोमीमा के हुन्छ त भन्दाखेरि तपाईँको इन्ट्रेस्ट रेटको इफेक्ट हुन्छ। र अहिले के भइदियो भन्दाखेरि बजार 1888बाट घट्ने क्रममा के भइदियो भन्दाखेरि ठुलो इन्भेस्टरबाट, बल्क होल्डिङबाट सेयर स्क्याटर हुँदै गयो। भनेको तपाईँको ठुलो इन्भेस्टरबाट के भयो भन्दाखेरि सेयर हामी जस्तो सानो 1000 किता, 2000 किता टाइपको नर्मल इन्भेस्टरकोमा के भयो त सेयर स्क्याटर भयो। र एउटा कुरो के छ भन्दाखेरि बिग प्लेयरको भन्दा स्मल प्लेयरको होल्डिङ क्यापासिटी बढी हुन्छ। भनेको उनीहरूलाई ब्याङ्कमा ब्याज बढे पनि त्यति इफेक्ट हुँदैन र उनीहरू सेयर आफ्नो मूल्यभन्दा बढी नभएसम्म उनीहरू सेयर बेच्न खोज्दैनन्। र त्यो होल्डिङ क्यापासिटी बढी भएकाले के छ भन्दाखेरि यो अहिलेको इन्ट्रेस्ट रेटले तपाईँको के अरे आम लगानीकर्ताहरू प्यानिक भएनन् र त्यो कारणले बजार त्यति घट्न मानेन।
यो बिचमा जस्तो चुनावका कारण बढ्नुपर्ने बजार पनि बढेन र इन्ट्रेस्ट रेटका कारण जुन बजार घट्ने अपेक्षा हुन्थ्यो त्यो पनि भएन। भनेपछि हाम्रो बजार अलिकति भनौँ न आकलन गर्न नसकिने खालको बजार भएको हो।
आकलन भन्दा पनि तपाईँको के भइदियो भन्दाखेरि यो टाइममा एउटा पोजिटिभ कुरा के भन्दाखेरि धेरै इन्भेस्टरहरू मार्केटमा छिर्नुभयो, भनेको नयाँ इन्भेस्टरहरू छिर्नुभयो र उहाँहरू बल्क नम्बरमा छिर्नुभयो। यसको कारणले गर्दाखेरि पनि जुन त्यो 1888बाट एक किसिमले प्यानिक सेल भएर तपाईँको ठुलो इन्भेस्टरहरूबाट स्क्याटर भएको सेयरहरू थियो, त्यो सेयर चाहिँ के भयो भन्दाखेरि स्मल इन्भेस्टरहरूकोमा म्याक्सिमम पुगेको पाइन्छ र त्यो कारणले गर्दाखेरि बजार टिकेको हो, यो ब्यालेन्स नै भएको हो यो।
भनेको बजार अनपेक्षित रूपमा बिग्रिएको जस्तो चाहिँ होइन।
यो बिग्रेको हुँदैन।
त्यस्तो अहिले एउटा नयाँ इस्यु आइरहेको छ नि, नयाँ स्टक एक्सचेन्ज थप्नुपर्छ भनेर, त्यसको विरोधमा नेप्सेका कर्मचारीहरू हिजो मात्रै पनि अर्थमन्त्रीलाई भेट्न जानुभएको थियो। तपाईँ यो क्षेत्रमा केही समयदेखि लागिरहनु भएको छ, तपाईँलाई के लाग्छ, नयाँ स्टक एक्सचेन्ज हुँदाखेरि लगानीकर्तालाई फाइदा हुन्छ?
जस्तै म यसलाई तपाईँको इन्डियामा जोड्न चाहन्छु। म इन्डियामा बस्दाखेरि मैले त्यहाँको मार्केट स्टडी गरेको थिएँ र गर्दाखेरि तपाईँको जब नेसनल स्टक एक्सचेन्ज आएको थियो र नेसनल स्टक एक्सचेन्जको आगमनपछि हाम्रो बम्बई स्टक एक्सचेन्जले निकै राम्रो फड्को मारेको पाइन्छ। भनेको कम्पिटिसन चाहिँदो रहेछ भन्ने कुरा हामीले इन्डियन स्टक मार्केटबाट चिन्नुपर्छ। र यहाँ पनि अब हामीलाई अर्को स्टक एक्सचेन्ज चाहिन्छ, किनकि अब यो अहिलेको नेपाल जस्तो इकोनोमीमा तपाईँको मोनोपोली सुहाउँदैन र तपाईँको स्टक एक्सचेन्ज पनि डाइभर्सिफिकेसन भयो भने तपाईँको के हुन्छ भन्दाखेरि अब नेपालको सेयर बजारको क्षेत्र बढ्छ र उनीहरू प्रविधि भित्राउन बाध्य हुन्छन् र त्यो कारणले गर्दाखेरि पनि नयाँ स्टक एक्सचेन्ज चाहिन्छ।
जस्तो हामीले यही स्टक एक्सचेन्जलाई नै राम्रो बनाउन सकिरहेको छैनौँ, यो बिचमा अर्को नयाँ स्टक एक्सचेन्ज आएर फेरि कम्पिटिसनका नाममा अझ बढी असामान्य बजार भइदियो भने नि,
हजुर। जस्तै यसलाई म सानोमा टेलिकमतिर जोड्न चाहन्छु। जस्तै हाम्रो एउटा मात्र नेपाल टेलिकम थियो र जब एनसेलको आगमन भयो त्यसपछि कम्पिटिसनको नेचरले गर्दा के भयो भन्दाखेरि एनटिसी पनि आफ्नो स्तर उन्नति गर्दै आज दुईवटा कम्पनीहरू एकदम मजाले चलिरहेका छन्। भनेपछि अब आउने नयाँ स्टक एक्सचेन्ज भनेको त मोस्ट प्रोभाब्ली तपाईँको प्राइभेट सेक्टर्सबाट आउने हो र त्यो कारणले गर्दाखेरि पनि अनि अब ऊ प्राइभेट सेक्टरबाट राम्रो प्रविधि ल्याएर अनलाइन ट्रेडिङ ल्याएर आएर योभन्दा धेरै सुविधाहरू ल्याएर आयो भने त अटोमेटिकली नेपाल स्टक एक्सचेन्जले पनि त्यो अनुसारले चल्नै पर्छ। र त्यो कारणले गर्दाखेरि के हुन्छ त, कम्पिटिसनको हिसाबले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले सेवा सुविधा बढी पाउने हुन्छौँ।
यसलाई नै राम्रो बनाउँदाखेरि चाहिँ के बिग्रिन्छ?
यसलाई नै राम्रो बनाउन सकिन्छ, तर अब यो खै किन गभर्मेन्टको कारणले गर्दा हो कि धितोपत्र बोर्डको इभन नेप्सेको कारणले गर्दाखेरि उहाँको कुरा नमिलेर हो कि यो बन्न सकिरहेको छैन र प्राइभेट आइदियो भने त्यो समस्या नहोला कि, र त्यो कारणले गर्दाखेरि पनि नयाँ स्टक एक्सचेन्ज चाहिँ चाहिन्छ।
भनेको कम्पिटिसनकै आधारमा राम्रो हुन्छ, समग्रमा यसले राम्रो हुन्छ भन्ने हिसाबले नयाँ स्टक एक्सचेन्ज चाहिएको हो।
राम्रो हुन्छ, एक्ज्याक्टली। हजुर हजुर
जस्तो अहिले पछिल्लो समयमा व्यापक लगानीकर्ताहरूको गुनासो के छ भने ब्रोकरसँग छ, ब्रोकरले राम्रो सुविधा दिएन, कमिसन मात्रै लियो, वा भनौँ न अरू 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 ठाउँमा ब्रोकरहरू विस्तार हुन सकेनन् भन्ने खालका कुराहरू छन् नि, तपाईँले यसलाई कसरी लिनु भएको छ?
हजुर हजुर। अब यस्तो हो, ब्रोकरको अहिले बिजनेस लिमिटेड छ, हामीले यो कुरा बुझ्नुपर्छ। हामी इन्टरनेसनली जाने भने डिस्काउन्ट ब्रोकर्स र फुल सर्भिस ब्रोकर भनेर दुईवटा क्याटेगोरीको ब्रोकर हुन्छ। डिस्काउन्ट ब्रोकर चाहिँ मेनली केमा फोकस हुन्छ भन्दाखेरि ओन्ली बाइङ एन्ड सेलिङ, जस्तै हाम्रो देशमा भइरहेको छ बाई अर्डर र सेल अर्डरमा मात्र लिमिट हुन्छन्। तर फुल सर्भिस ब्रोकरले के गर्छन् भन्दाखेरि हाम्रो पिएमएस पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसदेखि लिएर एडभाइजरी, मार्जिन लेन्डिङ, लोन्सका कुराहरूदेखि लिएर रिसर्च एन्ड डेभलपमेन्टकातिर जान्छन्। र अब अहिले यदि ब्रोकरकोबाट राम्रो सेवा सुविधा यदि लगानीकर्तालाई दिनु छ भनेपछि सबैभन्दा पहिला त हामीले ब्रोकरलाई एक्सप्यान्ड हुन दिनुपर्छ, भनेको तपाईँको उनीहरूको सर्भिस थपिदिनुपर्छ, उनीहरूलाई पोर्टफोलियो म्यानेजमेन्ट गर्न दिनुपर्छ, अनि उनीहरूलाई मार्जिन लेन्डिङका कुराहरू गर्न दिनुपर्छ, त्यस्तै उनीहरूले एउटा विङ बनाएर तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट गर्न दिनुपर्छ र यस्ता कुराहरू गर्न दियो भने अनि लगानीकर्ताले सेवा सुविधा पाउने हुन्।
तर हाम्रो बजार त अलिक ब्रोकरहरूले कब्जामै लिए भन्ने खालका आरोपहरू पनि लाग्ने गर्छन्।
त्यो हुँदैन, किनभनेपछि नर्मल्ली तपाईँको बजार यति ठुलो भइसकेको छ कि कुनै समयमा थियो होला, पहिला पहिला तपाईँको कुनै निश्चित होल्डिङले तपाईँको के अरे बजार तलमाथि पार्न सक्थ्यो होला। तपाईँको बजारको अब क्यापिटलाइजेसन यति भइसक्यो कि तपाईँको अब कुनै एकजना इन्भेस्टर, दुईजना इन्भेस्टर अथवा तपाईँको कुनै एउटा ग्रुप मिलेर बजारलाई तपाईँको सानो स्क्रिप्टमा कहिलेकाहीँ होला म्यानिपुलेसन, तर तपाईँको ओभरअल बजारलाई चाहिँ अहिलेको कन्डिसनमा तपाईँको म्यानिपुलेसन गर्न गाह्रो छ।
जस्तो यो बिचमा ब्रोकरहरूको कमिसनका कुराकानी गर्दाखेरि पनि कमिसन बढी भयो, एकपल्ट घट्यो त्यो फेरि घट्नुपर्छ भन्ने खालका आवाजहरू पनि निस्किरहेका छन् नि, तपाईँलाई के लाग्छ?
हजुर हजुर। अब ब्रोकर कमिसन केही समय अगाडि घट्यो, त्यो एकदम लगानीकर्ताको लागि राम्रो कुरा थियो। अब इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने ब्रोकर कमिसन अहिले पनि हाई हो। अब जब अनलाइन ट्रेडिङ आउँछ त्यसपछि हाम्रो इन्ट्राडेको कुरा हुन्छ, एकै दिन किनबेच गर्ने कुरा हुन्छ र अनलाइन ट्रेडिङ आइसकेपछि ब्रोकरहरूको केही अमाउन्टमा लायबिलिटिज पनि घट्ला, क्लाइन्टलाई दिने लायबिलिटिज पनि घट्ला, कर्मचारीहरू कम राख्नु पर्ला र त्यो कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि त्यसपछि ब्रोकर कमिसन त घट्छ अनलाइन ट्रेडिङ आइसकेपछि। र यसमा मेरो के विचार छ भन्दाखेरि ब्रोकर कमिसन फिक्स गर्नु हुँदैन, जस्तै एउटा लेभल राखिदिएर अप्पर मार्जिन र लोवर मार्जिन राखिदिएर त्यसमा ब्रोकरहरूलाई तपाईँको खेल्न दिनुपर्छ र त्यो कारणले गर्दाखेरि पनि के हुन्छ, कम्पिटिसन बढ्छ। र ब्रोकर कमिसन एउटै भन्दा पनि एउटा निश्चित लेभल राखिदिएर योभन्दा बढ्न नपाउने योभन्दा घट्न नपाउने गरेर त्यो लेभलमा बिचमा चाहिँ ब्रोकरहरूलाई खेल्न दिनुपर्छ कमिसनमा।
त्यस्तो भयो भने चाहिँ समग्र बजारलाई राम्रो हुन्छ।
राम्रो हुन्छ, एक्ज्याक्टली।
जस्तो यति बेला ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिने भन्ने खालको कुरा विगत लामो समयदेखि चलिरहेछ, यो केही हिसाबले यसका बारेमा बहसहरू पनि भइरहेका छन्।
हजुर,
यो भयो भने ब्रोकरहरूलाई चाहिँ अलि बढी घाटा हुन्छ भन्ने खालका कुराहरू छन् नि, तपाईँलाई के लाग्छ?
त्यो होइन, किनभने ब्रोकरको क्लाइन्टहरू छुट्टै हुन्छन् र ब्याङ्कको मेनली अब यदि ब्याङ्कले लाइसेन्स पायो भने उनीहरूको क्लाइन्ट भनेको यहाँ नभएर तपाईँको दुर्गम ठाउँतिर जहाँ तपाईँको ब्रोकरको पहुँच पुगेको छैन त्यहाँ हुने गर्छ ब्याङ्क्सहरूको मेनली गरेर। र ब्रोकरको क्लाइन्टहरू त उनीहरूको आफ्नै भइहाल्छ, उनीहरूको त्यो ठुलो असर पर्दैन। र तपाईँको ब्याङ्कले लाइसेन्स दिँदा के हुन्छ भन्दाखेरि तपाईँको कम्पिटिसन बढ्छ, तपाईँको अनि त्यो कम्पिटिसनको नेचरले पनि हामी लगानीकर्ताहरूले सेवा सुविधा पाउँछौँ र त्यो कारणले गर्दा पनि ब्याङ्कलाई पनि लाइसेन्स दिनुपर्छ। तर दिँदाखेरि के भन्दा एउटा निश्चित एउटा रुल्स एन्ड रेगुलेसनमा बाँधेर तपाईँको इनसाइडर ट्रेडिङ नहुने हिसाबले तपाईँको ब्याङ्क्सहरूलाई पनि ब्रोकर लाइसेन्स दिनुपर्छ।
अहिले नै त ब्याङ्कका पदाधिकारी वा भनौँ न ब्याङ्कमा उच्च तहमा रहनुभएकाहरूले ठुला लगानीकर्ताहरूलाई सूचना लिक गर्छन् वा तपाईँले भने जस्तो इनसाइडर ट्रेडिङ हुन्छ भन्ने खालको कुरा छ। त्यो चोरलाई साँचो दिए जस्तो हुँदैन?
त्यस्तो हुँदैन। एउटा निश्चित नियममा बाँध्यो भने तपाईँको त्यस्तो हुँदैन, किन इन्टरनेसनल मार्केटमा हेर्नुभयो भने ब्याङ्कहरूले लाइसेन्स पाएका छन्, उनीहरूले तपाईँको मजाले तपाईँको आफ्नो क्लाइन्टहरूलाई सर्भिस दिइरहेका छन्। र त्यो कारणले त्यो नजिर हेरेर पनि हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि एउटा निश्चित राम्रो रुल्स र रेगुलेसनमा बाँध्यो भने तपाईँको कोही पनि तपाईँको क्राइम गर्न पाउँदैन।
भनौँ न त्यसको नियम चाहिँ कडा हुनु पर्यो।
नियम चाहिँ कडा हुनुपर्छ।
जस्तो यति बेलामा तपाईँ 3S इन्भेस्टमेन्टमा पनि हुनुहुन्छ, तपाईँहरूले सेयर शिक्षाका बारेमा विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भएको छ।
एक्ज्याक्टली।
विगत केही समयदेखि तपाईँहरू निरन्तर ट्रेनिङहरू सञ्चालन गरिरहनु भएको छ। आजको दिनमा के देख्नुहुन्छ, जति लगानीकर्तामा अवेरनेस हुनुपर्ने हो वा बजारका बारेमा थाहा पाउनुपर्ने हो उनीहरूले, त्यो लेभलमा जानकारी छ मान्छेसँग?
अब यसमा सबैभन्दा प्रमुख समस्या भनेको हाम्रो ब्रोकरेज सर्भिस तपाईँको नेसनल वाइड भएन। त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि जुन जुन ठाउँमा हाम्रो ब्रोकर अफिसहरू गए त्यो त्यो ठाउँमा मान्छे मात्र त्यो सेयर भने के हो भनेर थाहा पाउन थाले। त्योभन्दा बाहिरको इन्भाइरोमेन्टमा तपाईँको सेयर what is share भन्ने कसैलाई पनि थाहा छैन। र हाम्रो प्रमुख समस्या भनेको हामीले सबैलाई सेयर ट्रान्जेक्सन गर्ने सुविधा दिन सकेनौँ। फर्स्ट थिङ, यदि हामीले सबैलाई सबैको पहुँचमा सेयर ट्रान्जेक्सन भएको भए हाम्रो 50% हामीले सेयरको नलेज दिनु पर्दैन थियो, अटोमेटिकली उनीहरूले ग्र्याब गर्थे, आफै ग्र्याब गर्थे अथवा इन्स्टिट्युट गएर पढ्थे, उनीहरूले ग्र्याब गर्थे। र मेन प्रब्लम भनेको चाहिँ पहुँच भएन। अब यदि एउटा मान्छेले तपाईँको सेयर ट्रेडिङै गर्न पाउँदैन भने उसले सेयरको बारेमा शिक्षा किन लिन्छ, उसले किन टाउको दुखाउँछ? र फर्स्ट प्रब्लम भनेको हाम्रो के छ भन्दाखेरि हामीले सेयर ट्रान्जेक्सनलाई इजी गर्न सकेनौँ र त्यो कारणले गर्दाखेरि पनि देशभरिका मान्छेहरूले सेयर बारेमा चासो दिएनन्।
जस्तो यो बिचमा तपाईँले ट्रेनिङ गर्दाखेरि के भेट्टाउनु भयो, जानकारीको लेभल कस्तो रहेछ वा के कुरामा बढी कन्फ्युजन रहेछन् लगानीकर्ताहरू?
अब यहाँ मैले अब आउट अफ भ्याली पनि ट्रेनिङहरू गरेर आएको छु, यहाँ पनि गरेर आएको छु र मैले के पाएको छु भन्दाखेरि म्याक्सिमम् इन्भेस्टरहरूलाई सेयर भनेको इजी मनी भन्ने ठान्नुभएको छ। सेयरमा लगानी गऱ्यो, बढ्छ, बेच्छु। र उहाँहरूले इजी मनी कमाउनको लागि सेयर मार्केटमा छिर्नु भएको छ। र जो जो इन्भेस्टरहरूले त्यो इजी मनी मात्र बिलिभ, सेयर बजार भनेको इजी मनी कमाउने ठाउँ हो भन्ने सोच्नुभएको छ, उहाँहरू नै फसेको देखिन्छ। र भनेपछि हाम्रोमा नलेजको लेभल पुगेको छैन र होइन, अब हामीहरू स्टडी नगरिकन तपाईँको के अरे हामी सेयरहरू धेरै किनिरहेका हुन्छौँ। हामीले चाहिँ सेयरलाई कति मजाले पैसा कमाउने ठाउँ सोचिरहेका छौँ, एकदमै गलत हो। सेयर भनेको एक किसिमले भन्दाखेरि साइकोलोजी हो, साइकोलोजी र प्लस साइन्स र म्याथ्स पनि हो। र यो कारणले गर्दा पनि हामीले स्टडी गऱ्यौँ भने सेयर बजारमा फसिँदैन, किनकि यहाँ तपाईँको everything happens for a reason भन्छ नि। सेयर बजार घट्ने बढ्ने भनेको त्यहाँ पनि रिजन हुन्छ, विदाउट रिजन तपाईँको केही पनि तपाईँको हुँदैन। सो एक लेभलको नलेज लिएर छिर्यो भने सेयर बजारमा गाह्रो हुँदैन। तर म्याक्सिममको यहाँ के छ भन्दाखेरि उहाँले इजी मनी ठान्नुभएको छ र उहाँले स्टडीमा कम प्रायोरिटी दिनुभएको छ।
जस्तो यति बेला जुन चुनावकै कुरामा फर्क्यौँ, चुनाव भएपछि बजार बढ्छ भन्ने खालको जुन खालको आँकडा हुने गर्थ्यो र यसपालि पनि भयो। अब दोस्रो चरणको निर्वाचन भइरहेछ, अब चाहिँ के अपेक्षा गर्न सकिन्छ आजको दिनको बजारमा?
अब यस्तो फर्स्ट चुनावबाट के देख्यो भन्दाखेरि तपाईँको इनफ लिक्विडिटी मार्केटमा नआउने जस्तो आएन। र तपाईँको रिसेन्टली अब ब्याङ्कहरूले तपाईँको एफडी स्किममा इन्ट्रेस्ट रेट बढाबाट हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि अब अर्को चुनावले पनि त्यति यो इन्ट्रेस्ट रेटलाई तपाईँको घटाउनमा सहयोग नगर्ला होइन। तर त्यसपछिको चुनावहरू छन्, जुन हाम्रो मेन चुनावहरू छन्, त्यहाँ तपाईँको पोलिटिकल पार्टिजहरूले पनि ठुलो तपाईँको कसरत गरेका हुन्छन् र त्यो चुनावले धेरै तपाईँको मान्यता राख्ने भएकाले त्यसपछिको अब हाम्रो 2-3 चरणको चुनाव भइसकेपछि अनि त्यसपछि चुनावको कारणले गर्दाखेरि चाहिँ लिक्विडिटी सहज भएर तपाईँको इन्ट्रेस्ट रेट घट्छ र त्यसले बजारलाई पोजिटिभ डिरेक्सनमा लगेर जानेछ।
यसपालि जुन अब आउने तहको निर्वाचनमा जुन जहाँ जहाँ निर्वाचन हुँदैछ त्यहाँ बढी अलिक बढी पैसाको फ्लो हुन्छ, त्यो भएको हुनाले पनि बजार केही माथि जान्छ भन्ने खालको आँकडाहरू पनि छ नि, कसरी लिनु भएको छ?
हजुर, अब मैले यसलाई कसरी हेरेँ भन्दाखेरि जस्तै फर इक्जाम्पल अब चुनाव हुन कति नै समय बाँकी छ र, तर आज भर्खर एउटा कमर्सियल ब्याङ्कले तपाईँको आफ्नो एफडी स्किम बढायो भने उसले त विदाउट क्यालकुलेसन त त्यो बढाएन होला पक्कै पनि। उसले यो महिनापछि चुनाव हुँदैछ र इन्ट्रेस्ट रेट घट्छ भनेर उसले त आज महँगोमा तपाईँको एफडी स्किम लिँदैन। र भने मैले त्यो एङ्गलबाट हेर्दाखेरि पनि तपाईँको केही समयसम्म इन्ट्रेस्ट रेट नघट्ने देखिन्छ र अब अर्को लेभलको चुनाव आएपछि त्यसपछि चाहिँ इन्ट्रेस्ट रेट घट्ने मैले क्यालकुलेसन गरेको छु।
भनेको यो दोस्रो चरणको निर्वाचनपछि जुन खालका निर्वाचनहरू अब आउँछन् त्यसपछि चाहिँ बजार केही बढ्न सक्ने अवस्था देखिन्छ।
हजुर हजुर, एक्ज्याक्टली। त्यसपछि तपाईँको केही हदसम्म लिक्विडिटी सहज पनि हुने देखिन्छ र त्यसपछि इन्ट्रेस्ट रेट घटेर त्यसपछि बजारलाई पोजिटिभ डिरेक्सनमा लग्न सकिन्छ।
जस्तो आजको दिनमा जो मान्छे नयाँ इनिसियल इन्भेस्टर हुनुहुन्छ वा भनौँ न सेयर बजारमा लगानी गर्ने अब गर्छु भन्ने सोचिरहनु भएको छ, उहाँहरूले प्रवेश गर्ने यो समय सही या गलत के हो?
हजुर, अब एक किसिमले भन्दाखेरि राम्रो स्क्रिप्ट्सहरू छान्यो अनि तपाईँको धेरै राइट सेयर नदिएर तपाईँको इभन ब्याङ्कको कन्डिसनमा तपाईँको पुँजी वृद्धि गर्ने क्रममा तपाईँको बोनस सेयरबाटै पुँजी वृद्धि अथवा मर्जर र एक्विजिसनबाट पुँजी वृद्धि गरेका कम्पनीहरू छन्। त्यो कम्पनीमा लगानी गर्यो भने तपाईँको राम्रो प्रतिफल आइरहेको छ र राइटकै भरमा उचालिएका कम्पनीहरू छन्, उनीहरूलाई केही हदसम्म तपाईँको प्रति सेयर आम्दानी र त्यसपछि तपाईँको लाभांशको तपाईँको रेट उनीहरूलाई तपाईँको मेन्टेन गर्न गाह्रो पनि छ। र यो समयमा तपाईँको राम्रो तपाईँको राइट सेयर धेरै नआएका र तपाईँको आफैले तपाईँको पुँजी पुर्याएका र तपाईँको मर्जर र एक्विजिसनकै बाटो रोजेका कम्पनीहरू लिँदाखेरि चाहिँ तपाईँको अहिले छिर्ने इन्भेस्टरहरूलाई तपाईँको लङ टर्ममा घाटा हुँदैन।
जस्तो 8 अर्बकै पुँजी जुन कुरा गऱ्यौँ हामीले, अब लगभग यदि त्यो बढाइएन भने अब त्यो समय सीमा पनि सकिन लागिसकेको छ, त्यसपछि के हुन्छ बजार?
हजुर हजुर हजुर। जस्तै सबै ब्याङ्कले हाम्रो के भ्रम छ भन्दाखेरि सबै ब्याङ्कले तपाईँको अब क्यास मात्र दिन्छन् भन्ने कुरो छ, तर त्यो होइन। तपाईँको सबै ब्याङ्कले क्यास दिँदैनन्, कुनै ब्याङ्कले तपाईँको पुँजी पनि पुँजी थप्नुपर्छ र उनीहरूले बोनस सेयर दिँदै आउँछन्। र हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि तपाईँको जुन जुन कम्पनीले तपाईँको राइट सेयर दिएर तपाईँको धेरै राइट सेयर दिएर तपाईँको पुँजी बढाएका छन्, त्यो कम्पनीको मोस्ट प्रोभाब्ली क्यास डिभिडेन्डै आउँछ। र यदि हामीलाई बोनस डिभिडेन्ड चाहिएको हो अथवा हामीलाई राम्रो प्रतिफल चाहिएको हो भनेपछि राइट सेयर कम दिएका र मर्जर एक्विजिसन र बोनसबाट तपाईँको पुँजी पुऱ्याएका कम्पनीहरू लिँदाखेरि तपाईँको राम्रै हुन्छ।
अब जुन 8 अर्ब पुँजी पुगिसकेपछि चाहिँ अब बजार त्यसरी माथि जाँदैन वा भनौँ न त्यो खालको फ्लक्चुएसन हुँदैन, एटलिस्ट यो ब्याङ्कका सेयरहरूको कुरामा भन्ने खालको कुरा छ नि, यसलाई कसरी लिनु भएको छ?
अब यस्तो अब नेपालको इकोनोमी हेर्दाखेरि अहिले भर्खर त हामी ग्राउन्ड लेभलमा छौँ, अझै हाम्रो इकोनोमी कहाँ पुग्नु छ कहाँ पुग्नु छ। सो त्यो कुरालाई हेर्दाखेरि तपाईँको ब्याङ्कहरू यो 8 अरबमा रोकिँदैनन्, किनकि तपाईँको कुनै समयमा तपाईँको ब्याङ्कको क्यापिटल तपाईँको 2 अरब तोकिँदाखेरि तपाईँको कुनै ब्याङ्कका 4 अरब, कुनै ब्याङ्कको 4 अरब क्यापिटल पनि थियो। र त्यो हिसाबले हेर्दाखेरि तपाईँको ब्याङ्कहरू रोकिँदैनन्। र जति हाम्रो इकोनोमी बढ्दै जान्छ, अहिले त तपाईँको देशमा यति राम्रो इन्भाइरोमेन्ट छ कि तपाईँको यदि अहिले यो समयमा तपाईँको ब्याङ्कमा इनफ पैसा भएको भए तपाईँको यहाँ ब्याङ्कले धेरै राम्रो कमाइसक्ने अवस्था थियो। भनेपछि यो कुराहरू हेर्दाखेरि पनि हाम्रो बिजनेस ग्रो हुँदैछ, देशमा स्टेबिलिटी बढ्दैछ, इलेक्सनहरू हुँदैछ र यो कुराहरू हेर्दाखेरि के छ भन्दाखेरि ब्याङ्कहरू यतिमा रोकिँदैनन्, अझै उनीहरूले धेरै ठुलो क्लाइम गर्नु छ।
भनेको यो 8 अर्ब पुगिसकेपछि अब के नै दिन्छ र ब्याङ्कले भन्ने खालको जुन छ त्यो चाहिँ होइन।
त्यो हुँदै होइन, किनकि नेपालको अब तपाईँको इकोनोमिक ग्रोथ हेर्दाखेरि तपाईँको अनि सबै कुरो म्याक्रो फ्याक्टर्सहरू हेर्दाखेरि नेपालको ब्याङ्कहरू 8 अरबपछि तपाईँको जुन किसिमले हामी भनिरहेको थियौँ नि अब सकियो टाइपको, त्यो चाहिँ हुँदैन, उनीहरू मजाले ग्रो गर्छन्।
जस्तो अघि नै पनि हामीले कुराकानी गऱ्यौँ, एउटा कमर्सियल ब्याङ्कले 13%सम्मको स्किम ल्याइसकेका छ, चुनाव पछाडिको यो समयमा त्यस्तो नहुनुपर्ने भन्ने आँकडा धेरैजनाको थियो।
हजुर, एक्ज्याक्टली
यो समय नै बजारमा यति धेरै तरलता अभाव भएको हो र कि के हो?
एक्ज्याक्टली भएकै हो। तपाईँको जुन त्यो सिसिडी रेसियो छ त्यो टाइट भएकै हो, त्यस्तै जसको कारणले तपाईँको ब्याङ्करले लेन्डिङ गर्न पाएनन् र त्यो लेन्डिङ गर्न नपाउँदाखेरि उनीहरूलाई एडिसनल डिपोजिट चाहिएको कारणले गर्दाखेरि उनीहरूले तपाईँको इन्ट्रेस्ट रेट बढाएकै हुन् र यो नर्मल्ली बढेकै नै हो इन्ट्रेस्ट रेट।
भनेको अब भनौँ न तत्कालका लागि वा आजको भोलि यो अवस्था सामान्य हुने सम्भावना चाहिँ छैन।
छैन, तत्कालै तपाईँको यो अवस्था सामान्य हुनेवाला छैन, केही समय लाग्छ र केही समयपछि चाहिँ तपाईँको गभर्मेन्टको एक्सपेन्डिचर बढ्यो, यो सबै इलेक्सनहरू टाइममा भए अनि हाम्रो यो इलेक्ट्रिसिटी छ यो तपाईँको अहिलेको जस्तै फ्लोमा तपाईँको के अरे हामी जनताहरूले पायौँ, इन्डस्ट्रिज फ्याक्ट्रिजहरूले पायो भने तपाईँको प्रडक्सन बढ्छ र प्रडक्सन बढ्यो भने हाम्रो तपाईँको इम्पोर्ट तपाईँको केही हदसम्म घट्छ र त्यो घटिसकेपछि तपाईँको लिक्विडिटी केही सहजै हुन्छ।
जस्तो अहिले सबै ठाउँमा वा भनौँ न जहाँ जहाँ निर्वाचन भए स्थानीय तहको निर्वाचनपछि त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ र अब चाहिँ विकास खर्च अलिक बढी बढ्छ र बजार पनि बढ्छ भन्ने खालको आँकडा गरिएको छ नि, यसलाई कसरी लिनु भएको छ?
एक्ज्याक्टली त्यो सही कुरो हो, किनकि तपाईँको अब सबै तपाईँको गाउँपालिका नगरपालिकाहरूले राम्रो बजेट पाएर त्यो बजेट राम्रो मोबिलाइजेसन भयो भने के हुन्छ भन्दाखेरि तपाईँको देशमा इकोनोमिक एक्टिभिटिज बढ्छ, विकास निर्माण हुन्छन्, इकोनोमिक एक्टिभिटिज बढ्छ, मान्छेले रोजगार पाउँछन् र त्यो यदि तपाईँको फर इक्जाम्पल रोजगारी पनि बढी भयो भने त्यसले पनि स्टक मार्केटलाई तपाईँको राम्रोतिर वेजतिर तपाईँको ड्राइभ गरेको हुन्छ र इकोनोमिक एक्टिभिटिज बढ्यो भने पनि तपाईँले त्यो स्टक मार्केट फ्रेन्डली नै कुरा हुन्छ।
भनेको अब एक हिसाबले बजार पोजिटिभ नै जाला भनेर अपेक्षा गर्न सकिन्छ।
लङ टर्ममा हेर्दाखेरि अब यही कन्डिसनमा पोलिटिकल र गभर्मेन्टको स्ट्याबिलिटी भयो भने तपाईँको बजार पोजिटिभ डिरेक्सनमै जान्छ।
यस्तो आजको दिनमा चुनावको मिति केही सर्दै गर्दाखेरि अलि बढी यो चुनाव नहुने हो कि र त्यसले चाहिँ सेयर बजारमा अलि गलत प्रभाव पार्ने हो कि भन्ने खालका आँकडाहरू पनि भइरहेका छन् नि, यो चाहिँ कस्तो हो?
हजुर, नेपालको अब सेयर मार्केट हेर्दाखेरि धेरै जस्तो तपाईँको इलेक्सन साइकलमै चलेको हुन्छ र चुनावले नेपालको बजारलाई तपाईँको धेरै असर पुऱ्याएको हुन्छ, किनकि लिक्विडिटीको कुरा हुन्छ र चुनावले धेरै लिक्विडिटीलाई तलमाथि गर्ने काम गरेको हुन्छ। र अब चुनाव नहुने कुरा भयो भने तपाईँको अल्टिमेटली तपाईँको त्यसले इन्भेस्टरहरू केही हदसम्म तपाईँको अलि निराश हुने नै छन् र जति चुनाव पर सर्दैको बजारलाई त्यति राम्रो त्यसले डिरेक्सनमा लाँदैन।
त्यस्तो मैले तपाईँ 3S इन्भेस्टमेन्टमा विभिन्न ट्रेनिङहरू सञ्चालन गराउनु भएको छ, त्यो भएको नाताले पनि मैले तपाईँलाई यो प्रश्न सोधेँ। हिजो आज धेरैजनाले के गुनासो गर्नुहुन्छ भने फन्डामेन्टल्ली किन्नुपर्ने सेयर भनेर देखाउँछ फन्डामेन्टल एनालाइसिसले, तर टेक्निकली यो हुँदैन, अहिले किन्नु हुँदैन भन्ने खालको देखाउँछ। कुनै चाहिँ टेक्निकल्ली किन्नुपर्छ भन्ने देखाउँछ, फन्डामेन्टली यो ठिक छैन भन्ने देखाउँछ भन्ने खालका कुराहरू पनि आएछन् नि। तपाईँ त भनौँ न एनालाइसिसहरूसँग चाहिँ बसिरहनु भएको हुन्छ, यो खास के भएको?
अब यस्तो भएको हो, अब तपाईँको अब बजार तपाईँको फन्डामेन्टली किन्ने भनेको तपाईँको एक किसिमले भन्दाखेरि लङ टर्मको लागि हो। भनेको फन्डामेन्टलमा के हुन्छ भन्दाखेरि एउटा तपाईँको मेनली हामी क्वार्टरली रिपोर्ट हेर्छौँ र क्वार्टरली रिपोर्ट हेर्दाखेरि त्यसको 3 महिनासम्म त्यसको ग्याप हुन्छ एउटा क्वार्टरली रिपोर्टको, भनेपछि अर्को 3 महिनामा तपाईँको अर्को रिपोर्ट आउँछ र इपिएस हेर्छौँ हामीले, पिई हेर्छौँ, नेटवर्क जस्ता कुराहरू हेर्छौँ र त्यसले चाहिँ लङ टर्म टार्गेट बनाउन हेल्प गर्छ। तर यदि टेक्निकलको कुरा आउँदाखेरि भने चाहिँ टेक्निकल एनालाइसिसले के गर्छ भन्दाखेरि तपाईँको त्यसले बाई सिग्नल र सेल सिग्नल देखाउँछ।
अब
त्यसले टेक्निकल एनालाइसिसमा के हुन्छ भन्दाखेरि तपाईँको क्राउडको साइकोलोजी हुन्छ, त्यो टेक्निकल एनालाइसिसको ग्राफ्सहरूमा क्यान्डलस्टिकमा झल्केको हुन्छ र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि टेक्निकल एनालाइसिसले तपाईँको कुन टाइममा किन्ने, एउटा कम्पनी एबिसी भन्ने कम्पनी फन्डामेन्टल धेरै स्ट्रङ छ तर केही कारणवश तपाईँको त्यसको प्राइस हाइक भएको हुन्छ, त्यो राइट टाइम इन्ट्री नहुन सक्छ र त्यो कुरा चाहिँ टेक्निकली देखाउँछ। सो बेस्ट अप्सन भनेको फन्डामेन्टल्ली कम्पनी छान्ने र त्यो किनबेच गर्दाखेरि चाहिँ टेक्निकल्ली गर्ने,
भनेको छान्ने बेलामा फन्डामेन्टल एनालाइसिस छान्ने,
ले छान्ने अनि राइट कुन बेला किन्ने कुन बेला बेच्ने भन्ने कुरो चाहिँ त्यो टेक्निकल पार्ट्सलाई छोडिदिने।
यो कुन बेला किन्ने भन्ने त एक हिसाबले फन्डामेन्टल्ली एनालाइसिस गरेर किन्ने नै रहेछन्।
हजुर
सबैलाई समस्या चाहिँ एक्जिट पोइन्टमा छ नि, यसको विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर। अब यस्तो हुन्छ, टेक्निकली कुरा गर्दाखेरि तपाईँ हामी अब रेजिस्टेन्स जोन भन्छौँ। अब हामी रेजिस्टेन्स अब जोनमा पुगेपछि हामी स्पेसली हामी सेयरहरू बेच्न थाल्छौँ र त्यसरी डिफ्रेन्ट काइन्ड्स अफ इन्डिकेटर हुन्छ। त्यो इन्डिकेटर्सहरूको हामीले स्टडी गऱ्यौँ भने हामीलाई सेल्स सिग्नल हामीलाई लगभग थाहा हुन्छ।
भनेको निस्किनका लागि जुन खालको समस्या परिरहेको छ उहाँले चाहिँ टेक्निकल एनालाइसिसतिर चाहिँ जोड दिनु पर्यो।
एक्ज्याक्टली उहाँले टेक्निकल एनालाइसिसमा जोड दिनुभयो भने केही हदसम्म तपाईँको अहिलेको भन्दा अलि उहाँहरूलाई तपाईँको प्रब्लम कमै हुनेछ।
जस्तो मोफसलमा पनि तपाईँहरूले विभिन्न तालिमहरू गरिरहनु भएको छ, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् कुन कुन ठाउँमा तपाईँले योजना बनाउँदै हुनुहुन्छ यति बेला?
एक्ज्याक्टली। जस्तै अस्ति भर्खर हामी पोखरामा गयौँ, पोखरामा गएर हामीले तपाईँको 50 जनाभन्दा बेसी इन्भेस्टरहरूलाई तपाईँको तालिम दियौँ। अब यसपछिको हाम्रो प्लान भनेको चितवन छ, त्यसपछि हाम्रो आफ्टर चितवन हेटौडातिर बुटोलतिर हामी जाने प्लानमा छौँ, तर टाइमहरू फिक्स भएको छैन र हामी जानेछौँ। हामी एउटा लगानी कथा छलफल घर भनेको हाम्रो ब्यानर छ, त्यो चाहिँ हामी निःशुल्क चलाइरहेका छौँ र सायद अब मोस्ट प्रोभाब्ली तपाईँको हामी पैसामा भन्दा पनि त्यो लगानी कथा छलफल घरको ब्यानर लिएर सकेसम्म हामी फ्रीमा नै तपाईँको मोफसलमा प्रोग्रामहरू चलाउन प्रयास गरिरहेका छौँ।
यो भयो भने चाहिँ समग्र त्यहाँ रहेका लगानीकर्ताहरू चाहिँ यो बजारका बारेमा अलि बढी जानकार हुन्छन् भन्ने अपेक्षा हो।
एक्ज्याक्टली। अब हामीले मैले 3S चलाउँदाखेरि पनि तपाईँको मैले धेरै सेमिनारहरू मैले फ्रीमा गरेको छु, मेरो पकेटबाट पैसा निकालेर पनि गरेको छु र मेरो टार्गेट चाहिँ के भन्दाखेरि निःशुल्क तपाईँले धेरैले शिक्षा लिन पाउनु भन्ने मेरो टार्गेट हो र त्यही भएर मैले त्यो लगानी कथा छलफल घर भन्ने तपाईँको ब्यानरबाट विभिन्न निःशुल्क कार्यक्रम सञ्चालन गर्दै आएको छु र अब मोस्ट प्रोभाब्ली म अर्को मन्थतिर म त्यही ब्यानर लिएर तपाईँको भ्याली बाहिर पनि म निःशुल्क प्रोग्राम सञ्चालन गर्छु।
यो कार्यक्रम त नेप्सेले गर्नुपर्ने थियो है, अझ बढी अपेक्षा हाम्रो।
एक्ज्याक्टली तपाईँको यो नेप्सेको धितोपत्र बोर्डको जिम्मेवारी हो, किनकि तपाईँको बजारलाई हेर्ने, बजारलाई विकास गर्ने, इन्भेस्टरलाई तपाईँको अब एवेर गर्ने तपाईँको काम उनीहरूको हो। तर फ्रेङ्कली भन्दाखेरि उताबाट त्यति काम भएन र त्यो अभाव खड्किन नदिन चाहिँ अब हामीले एउटा सानो एउटा हाम्रो पोर्टफोलियो लिएर चाहिँ हामीले त्यो तालिमहरू निःशुल्क सञ्चालन गर्दै आएका छौँ।
भनेको अबका दिनमा पनि देशका विभिन्न ठाउँहरूमा तपाईँहरू गएर त्यहाँ जानकारी दिनुहुन्छ।
एक्ज्याक्टली हामी जान्छौँ र त्यहाँ विभिन्न तालिमहरू हामी गराउँछौँ।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब मेरो पनि विचार राख्न दिनुभयो, धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो श्रृङ्खला आजका लागि यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। अर्थ सरोकार www.arthasarokaar.com मार्फत पनि हेर्न सकिनेछ, पढ्न सकिनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। आइतबारको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।